सम्पूर्णलाई नमस्कार। आज हामीले प्राविधिक सहायक प्रास लोकसेवा आयोगको शिक्षा सेवा प्रशासन समूह निरीक्षण उपसमूहको पाठ्यक्रम लिएर आएका छौँ। कुन पाठ्यक्रमबाट कतिवटा प्रश्न उत्तर आउने गर्छ भनेर हामी लाग्छौँ। पहिलो नम्बरको प्रश्न, पहिलो पाठ एकाइ 1बाट नेपालको शिक्षा इतिहास भूगोल संस्कृतिबाट चाहिँ 5वटा प्रश्न आउने गर्छन्। यसै गरी एकाइ 2 नेपालको संविधान 2072बाट 2वटा प्रश्न, यसै गरी एकाइ 3 शैक्षिक कार्यक्रम, एकाइ 3 राष्ट्रिय शिक्षाको प्रतिवेदनबाट दुईवटा प्रश्न, यसै गरी एकाइ 4बाट एकाइ 4मा रहेको छ नेपालको शिक्षा कार्यक्रम, शिक्षाका राष्ट्रिय उद्देश्य, शिक्षाका सङ्गठन र विद्यालय स्तरबाट चाहिँ एकाइ 4बाट 5वटा प्रश्न। यसै गरी एकाइ 5मा रहेको छ राष्ट्रिय कार्यक्रमहरू, सबैका लागि शिक्षा, महिला शिक्षा, व्यावसायिक प्राविधिक शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा, दूर शिक्षाबाट चाहिँ 5वटा प्रश्न, एकाइ 5बाट 5वटा प्रश्न। यसै गरी एकाइ 6मा शैक्षिक प्रशासन, जिल्ला शिक्षा ऐन, शिक्षा नियमावलीबाट एकाइ 6बाट 7वटा प्रश्न। यसै गरी एकाइ 7 निजामती सेवा ऐन नियमावलीबाट 3वटा प्रश्न। यसै गरी एकाइ 8 शैक्षिक तथ्याङ्क सङ्कलन र विश्लेषण, एकाइ 8बाट चाहिँ 4वटा प्रश्न। यसै गरी अर्को रहेको छ एकाइ 9बाट, एकाइ 9 विद्यालय पाठ्यक्रम, विद्यालयको पाठ्यक्रम मूल्याङ्कन र उसबाट परीक्षा र मूल्याङ्कनबाट एकाइ 9बाट चाहिँ 5वटा प्रश्न। यसै गरी एकाइ 10 विद्यालय निरीक्षण र त्यसको आवश्यकता, एकाइ 10बाट चाहिँ 6वटा प्रश्न। यसै गरी अन्तिम रहेको छ शिक्षक तालिम, एकाइ 11बाट चाहिँ 5वटा प्रश्न गरी जम्मा 50वटा प्रश्नहरू आउने गर्छन्। हामीले आज प्राविधिक सहायक प्रासको पहिलो एकाइ 1देखि एकाइ 11सम्म कति कति प्रश्नहरू आउँछन् भन्ने हामीले हेरेका थियौँ। एकाइ 1मा 5वटा, एकाइ 2मा 2वटा, एकाइ 3मा 2वटा, एकाइ 4मा 5वटा, एकाइ 5मा 5वटा, एकाइ 6मा 7वटा, एकाइ 7मा 5वटा, एकाइ 8मा 4वटा, एकाइ 9मा 5वटा, एकाइ 10मा 6वटा र एकाइ 11मा चाहिँ 5वटा प्रश्न उत्तरहरू आउने गर्छन्। आज एकदमै उक्त जानकारी हामीले लिएर आएका थियौँ। प्रासको परीक्षा चाहिँ 2076 जेठ 3 गते चाहिँ नयाँ पाठ्यक्रमको तयारी गरिएको छ र अब भने पाठ्यक्रम कसरी प्रश्न उत्तर आउने गर्छन्। लिखित परीक्षा चाहिँ 50वटा प्रश्न हुन्छ भने 50 मिनटको हुन्छ, पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क चाहिँ 40 भएको हुन्छ र अन्तर्वार्ताका लागि चाहिँ 50 हुन्छ र यसमा गल्ती प्रश्नबाट चाहिँ प्रत्येक गल्ती प्रश्नबाट चाहिँ 20% अङ्क चाहिँ कट्टा गरिनेछ प्राविधिक सहायक प्रासको। र भोलि चाहिँ लोकसेवा आयोगको बुधबार चाहिँ प्राविधिक पदका विभिन्न र स्वास्थ्यका विज्ञापन खुल्ने जुन कुरा थियो लकडाउनले गर्दाखेरि अझसम्म पनि केही जानकारी आएको छैन। यो खुल्न पनि सक्छ या नखुल्न पनि सक्छ। भोलि जानकारी प्राप्त भएपछि भोलि चाहिँ हामीले चाहिँ यो कति खुल्यो भन्ने हाल्छौँ। सम्पूर्णलाई नमस्कार। आज हामीले प्राविधिक सहायक प्रास लोकसेवा आयोगको शिक्षा सेवा प्रशासन समूह निरीक्षण उपसमूहको पाठ्यक्रम लिएर आएका छौँ। कुन पाठ्यक्रमबाट कतिवटा प्रश्न उत्तर आउने गर्छ भनेर हामी लाग्छौँ। पहिलो नम्बरको प्रश्न, पहिलो पाठ एकाइ 1बाट नेपालको शिक्षा इतिहास भूगोल संस्कृतिबाट चाहिँ।